हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी सेट्स च्याप्टरमा योभन्दा अगाडिको भिडियोमा हामीले गरेको एक्सर्साइज जस्तै यसमा पनि एक्सर्साइज गर्न जाँदैछौँ। अब हेरौँ त क्वेसनमा हामीलाई के सोधेको छ त भन्दाखेरि, a survey conducted in a rural municipality regarding agricultural status of farmers found that 75% farmers are involved in crop farming, 40% are involved in vegetable farming and each farmer is involved in at least one of these two farmings भनेर भनेको छ। Find the percentage of farmer who are involved in both crops and vegetable farming, involved in only one of these farming, not involved in vegetable farmings. Draw a Venn diagram to show the given data भनेर भनेको छ। अहिलेसम्म हामीले गरेको क्वेसनहरूमा कार्डिनालिटीको जुन क्वेसन गर्यौँ हामीले, त्यसमा नम्बर्सहरू गिभन थियो। यसमा के छ त? पर्सेन्टेज गिभन छ। तर यसलाई पनि हामी नम्बर जसरी नै ट्रिट गर्छौँ। यसमा एउटा चिज के हामीले याद गर्नुपर्छ त भन्दाखेरि पर्सेन्टेजको लागि युनिभर्सल सेट भनेको जहिले पनि 100% हुन्छ। किन हुन्छ त भन्दाखेरि पर्सेन्टेज भनेको हाम्रो 100 भन्दा माथि कहिले पनि जाँदैन। भनेपछि जतिजना मान्छेको हामीले सर्वे गर्दैछौँ त्यतिलाई हामीले के मान्छौँ त? 100% भनेर मान्छौँ। भनेपछि जतिसुकै नम्बर भए पनि हामीले के गर्ने भयौँ त? 100 भनेर मान्ने भयौँ। त्यो पहिलो कुरा भयो। दोस्रो कुरो के भयो त भन्दाखेरि एउटा हामीले सर्वे गर्दैछौँ रुरल म्युनिसिपालिटीमा, जसमा चाहिँ एग्रिकल्चर स्ट्याटस अफ फार्मर के रहेछ त, फार्मर्सहरू चाहिँ के के कृषि गर्दा रहेछन् त भनेर हामीले हेर्न खोजिरहेका छौँ भने त्यस्तो गर्दाखेरि सर्वे गरेको फार्मर्सहरूमध्ये 75% फार्मरहरू चाहिँ क्रप फार्मिङ गर्दा रहेछन्, भनेपछि बाली लाउँदा रहेछन्। त्यसै गरी 40% चाहिँ के गर्दा रहेछन् त? भेजिटेबल फार्मिङ गर्दा रहेछन्, भन्नुको अर्थ तरकारी खेती गर्दा रहेछन्। त्यसै गरी यहाँ हेरौँ त, each farmer is involve in at least one of this two फार्मिङ्सको अर्थ के भयो त भन्दाखेरि सर्वे गरेको मध्ये सबै किसानहरू कुनै न कुनै फार्मिङ चाहिँ गर्दा रहेछन्। भन्नुको अर्थ कुनै पनि फार्मिङ नगर्ने किसानहरूको सङ्ख्या कति रहेछ त? 0 रहेछ। भनेपछि कम्प्लिमेन्टको भ्यालु यहाँनिर 0 भनेर दिएको भनेर बुझ्नु पर्यो। अब त्यस पछाडि हेरौँ त find the percentage of farmer involve in both crops and vegetable farming भनेको छ भनेपछि दुइटैमा गर्ने भनेको हाम्रो के हो त? इन्टरसेक्सन हो। त्यस पछाडि only one of this farming भनेको के हो त? एउटा मात्र गर्ने भनेको ओन्ली क्रप अथवा ओन्ली भेजिटेबलको सम हुने भयो। त्यस पछाडि not involve in vegetable farmings भनेको चाहिँ भेजिटेबल फार्मिङको के भयो त? कम्प्लिमेन्ट हुने भयो। ल भनेपछि हेरौँ त, सुरुमा हामी यस पहिला जस्तै के गर्छौँ त? युनिभर्सल सेटलाई यु मान्छौँ। Let U denote the universal set. त्यस पछाडि अब हेरौँ त, क्रप फार्मिङ गर्नेलाई सी भनौँ र भेजिटेबल फार्मिङ गर्नेलाई भी भनौँ। भनेपछि also C and V represent farmers who are involved in crop farming and के हो त? भेजिटेबल फार्मिङ के हो त? रेस्पेक्टिभली। भनेपछि यसले के डिनोट गर्यो त भन्दाखेरि क्रप फार्मिङ गर्नेलाई सीले रिप्रेजेन्ट गरौँ र भेजिटेबल फार्मिङ गर्नेलाई भीले रिप्रेजेन्ट गरौँ भनेर यसले डिनोट गर्यो। अब यसरी भनिसकेपछि गिभन हामीले भ्यालु जे जे दिएको छ त्यो लेखौँ। सुरुमा एनयु इक्वल्स टु जहिले पनि हाम्रो के हुनुभयो त? 100% हुने भयो। अनि त्यस पछाडि हेरौँ त, 75% farmer involving crop farming भनेर भनेको छ भनेपछि के भयो त? Number of C equals to 75% भयो, किनकि यसमा हेरौँ त भेजिटेबल फार्मिङ गर्ने पनि पर्छन्, ओन्ली भनेर गिभन थियो भने हामीले ओन्ली लेख्थ्यौँ। त्यसै गरी number of V equals to 40% हामीलाई गिभन छ। अब नेक्स्टमा हेरौँ त, एटलिस्ट वानमा चाहिँ इन्भल्भ छन् भनेर गिभन छ भनेपछि नम्बर अफ सी युनियन भी को कम्प्लिमेन्ट इक्वल्स टु के हुन्छ त? 0 हुन्छ। यसको अर्थ के भयो त भन्दाखेरि number of C union V equals to हाम्रो 100% नै हुँदो रहेछ, किनकि हामीले फर्मुलाज एन्ड हिन्ट्समा के पढेका छौँ त भन्दाखेरि यदि हाम्रो कम्प्लिमेन्टको भ्यालु 0 हुन्छ भने ए युनियन बी नै युनिभर्सल सेट हुन्छ भनेर पढेका थियौँ। त्यही चिज यहाँनिर हामीले अप्लाई गर्दैछौँ। किनकि हेरौँ त, भेन डायग्राममा हेर्ने हो भने रफमा हेरौँ त, यसरी हाम्रो एउटा सेट छ, अर्को सेट छ, यहाँ बाहिरपट्टि हाम्रो केही पनि छैन भने युनिभर्सल सेटमा भएको इलिमेन्ट भनेको सबै यहाँ भित्र भएको सेट हुन्छ। भनेपछि यो भित्र भएको भनेको त हाम्रो ए युनियन बी हो, भनेपछि योसँग चाहिँ बराबरी हुन्छ। त्यही भएर हामीले सी युनियन बीलाई पनि के लेख्यौँ त 100% नै लेख्यौँ। ल, अब त्यस पछाडि हेरौँ त बोथ क्रप र भेजिटेबल फार्मिङमा इन्भल्भ भएको फार्मर्सको नम्बर निकाल्नु भनेर हामीलाई भनेको छ। भनेपछि ए नम्बरमा हामीसँग हेरौँ त number of C union V equals to number of C plus number of V minus number of C intersection V छ। अब यसबाट हामी यसलाई यता र यसलाई यता लाने हो भने number of C intersection V equals to number of C plus number of V minus number of C union V, यसरी गरे पनि भयो, अथवा हामीलाई सिधै फर्मुला याद छ भने त्यो गरे पनि भयो, अथवा हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त यसरी इन्टरसेक्सनलाई यक्स मान्ने, अनि यो यु भयो, यो हाम्रो सी भयो, यो हाम्रो भी भयो। अब यतापट्टि हामीले 75 माइनस यक्स पर्सेन्ट राख्नु पर्यो। त्यसै गरी यतापट्टि के राख्नु पर्यो त 40 माइनस यक्स पर्सेन्टेज राख्नु पर्यो। ल, यसरी गरे पनि भयो, यसरी सिधै फर्मुला याद छ भने त्यो गरे पनि भयो। तर यसरी गर्दाखेरि हामीले के मान्नु पर्यो त भन्दाखेरि let the farmers involve in crop farming and vegetable farming be के हो त यक्स, भनेपछि बोथमा इन्भल्भ भएको चाहिँ यक्स भनेर हामीले भन्नु पर्यो। त्यस पछाडि अनि सल्भ गरेर यक्सको भ्यालु निकाल्नुपर्छ। तर यसरी सिधै फर्मुला याद छ भने त्यो गरे पनि भयो। भनेपछि यो इक्वल्स टु यो भनेको 75% प्लस यो भनेको 40% माइनस यो भनेको हाम्रो कति छ त 100%। भनेपछि हाम्रो 115% माइनस 100% छ भनेपछि कति आयो त 15% चाहिँ हाम्रो एन्सर आयो। ल, भनेपछि 15% चाहिँ हाम्रो के रहेछ त इन्टरसेक्सनको भ्यालु रहेछ। अब एकचोटि याद गरौँ, यसमा हाम्रो हेरौँ त यहाँ बिचमा 15% भयो भने 100% पुग्छ होला कि पुग्दैन होला त? यतिकै हामीले यहाँ गरेको एन्सर अब ठिक छ कि छैन चेक गर्नु पर्यो भने हेरौँ त रफमा गर्न सक्छौँ। जस्तै यहाँनिर 75 माइनस 15 भनेको 60 छ, बिचमा हाम्रो कति छ त 15 छ, प्लस 40 माइनस 15 भनेको हाम्रो 25 हुन्छ। भनेपछि कति भयो त भन्दाखेरि 25 प्लस 15 भनेको 40, 40 प्लस 60 भनेको 100, भनेपछि यो हाम्रो एन्सर मिल्दो रहेछ। यसरी पनि हामीले चेक गर्न पनि पायौँ। ल, त्यस पछाडि हेरौँ त involve in only one of this farming भनेको छ। भनेपछि वान अफ this फार्मिङमा के के पर्ने भयो त भन्दाखेरि ओन्ली सी पनि पर्ने भयो, ओन्ली भी पनि पर्ने भयो। भनेपछि बी नम्बरमा number of only C plus number of only V equals to के भयो त भन्दाखेरि हेरौँ त यसको फर्मुला हामीसँग number of C minus number of C intersection V, त्यसै गरी प्लस यसको formula number of V minus number of C intersection V। भनेपछि यसलाई सल्भ गर्ने हो भने नम्बर अफ सी भनेको 75 माइनस यो भनेको 15% छ, यो पनि पर्सेन्ट छ, यो पनि पर्सेन्ट भयो, प्लस नम्बर अफ फेरि भी भनेको 40% माइनस 15% भनेपछि कति भयो त भन्दाखेरि हेरौँ त 85 भयो। भनेपछि 85% चाहिँ हाम्रो के रहेछन् त एउटामा मात्र इन्भल्भ रहेछन्। ल, भनेपछि लास्टमा हामीले कन्क्लुजन पनि लेखिदिन पायौँ। हेरौँ त not involve in vegetable farming भनेर पनि भनेको छ। अब not involve in vegetable फार्मिङको अर्थ के भयो त भन्दाखेरि भेजिटेबल फार्मिङ गर्ने भन्दा बाहेकको सबै पर्ने भयो। भनेपछि सोधेको हामीलाई के हो त यहाँ भन्दाखेरि कम्प्लिमेन्ट सोधेको। भनेपछि हेरौँ त सी नम्बरमा नम्बर अफ भेजिटेबलको complement equals to number of U minus number of V, भनेपछि यु भनेको हाम्रो 100% थियो माइनस भी भनेको हाम्रो 40% थियो, भनेपछि 60% चाहिँ भेजिटेबल फार्मिङमा इन्भल्भ रहेन रहेछन्। ल, अब लास्टमा हामीलाई भेन डायग्राम पनि बनाइदेऊ भनेर भनेको छ। हामीले यसरी भेन डायग्राम पनि ड्र गर्न सक्यौँ। हेरौँ त सी भयो, भी भयो, यु भयो, यही भ्यालु हामीले यहाँ हाल्ने हो 60, 50 र 25। बाहिरपट्टि हाम्रो केही पनि छैन, पर्सेन्टेज पनि लेखिदिनु पर्यो यहाँनिर। ल, अब यसमा हामीले कन्क्लुजनहरू लेखेको छैनौँ। हेरौँ त ए को, बी को र सी को, त्यो सबै हामीले ल्याङ्ग्वेजमा पनि लेखिदिनुपर्छ। भनेपछि therefore 15% farmers are के हो त involved in both crop farming and vegetable farming. त्यस पछाडि अर्कोमा हेरौँ त, देयरफोर यसको लागि के भयो त 85% farmers are involved in only one farming. त्यसै गरी यसको लागि के भयो त therefore 60% farmers are not involved in vegetable farming. भनेपछि 60% फार्मर्स चाहिँ भेजिटेबल फार्मिङमा छैनन्। ल, यसरी पनि गर्न सकिने भयो। अब फेरि अर्को क्वेसन हेरौँ त। In a survey, it was found that the ratio of the people who like electric bike and petrol bike is 5:4 भनेर गिभन छ। Out of which 45 people liked both types of bikes, 35 liked petrol bikes only, 60 liked none of the bikes भनेको छ। त्यस पछाडि find how many people liked petrol bike, represent the above data in Venn diagram, how many people participated in survey, how many people liked at most one bike भनेर भनेको छ। भनेपछि के भएछ त यहाँ भन्दाखेरि हेरौँ त, हामीलाई पहिला जस्तो नम्बर पनि दिएन न पर्सेन्टेज दियो, के दियो त भन्दाखेरि रेसियो दियो। भनेपछि हेरौँ त, इलेक्ट्रिक बाइक मनपर्ने र पेट्रोल बाइक मनपर्ने मान्छेको रेसियो चाहिँ 5:4 छ। अब यसरी रेसियो दिएको कन्डिसनमा हामीले के गर्नुपर्छ त, त्यो रेसियोलाई नम्बरमा लानुपर्छ। नम्बरमा लानको लागि हामी यक्सको सहायता लिन्छौँ। अब त्यो कसरी हुन्छ त हेरौँ त, हामी के मान्छौँ त भन्दाखेरि 5:4 भनेको हाम्रो के हो त 5/4। अब यसलाई हामीले यक्सले मल्टिप्लाई गऱ्यौँ भने हेर्नु त, यक्सले मल्टिप्लाई गर्न पाउँछौँ किनकि यक्स तल र माथि यसरी काटिन्छ र फेरि 5/4 नै आउँछ। भनेपछि हामीले यसलाई 5x/4x पनि लेख्न पाउँछौँ। यस्तो कन्डिसनमा हेरौँ त, यसलाई हामीले नम्बर भनेर मान्न पाउँछौँ। हेरौँ त, 5x र 4x भनेर नम्बर मान्न पाउँछौँ। भनेपछि लेट सुरुमा के लेखौँ त, people who like electric bike be के हो त ई। त्यस पछाडि people who like petrol bike be के हो त पी, यो मानौ। त्यस पछाडि let universal set be U. हेरौँ त, हामीले अहिलेसम्म गरेको न्युमेरिकलहरूमा सबैमा प्रायः जसो के भयो त फरक फरक ल्याङ्ग्वेज युज गरेका छौँ। यसको अर्थ के हो त भन्दाखेरि हामीले जे ल्याङ्ग्वेजमा यो लेखिरहेका छौँ त्यही घोकेर त्यही नै लेख्नुपर्छ भन्ने जरुरी हुँदैन। जहिले पनि आफूलाई लागेको ल्याङ्ग्वेजमा हामीले लेख्न सक्छौँ, जस्ट त्यसको मिनिङ चाहिँ पर्फेक्टली क्लियर हुनु पर्यो र लेखेको चिज मिल्नु पर्यो। हामीले जे लेखे पनि हुन्छ, जस्ट ईले चाहिँ इलेक्ट्रिक बाइकलाई रिप्रेजेन्ट गर्छ, पीले पेट्रोल बाइकलाई रिप्रेजेन्ट गर्छ, युले युनिभर्सल सेटलाई रिप्रेजेन्ट गर्छ भनेर भनिदिनु मात्र पर्यो। हामीलाई रेस्पेक्टिभली शब्दहरू गाह्रो लाग्छ भने त्यो लेख्नै पर्छ भन्ने जरुरी छैन, जस्ट यसरी लेखे पनि हुन्छ। त्यो चिज चाहिँ याद गर्नु पर्यो। त्यस पछाडि let NE equals to 5x र NP equals to 4x। अब यो कसरी हामीले थाहा पायौँ होला त भन्दाखेरि यही चिज हामीले यहाँ डिस्कस गरेको थियौँ। हामीलाई रेसियो के को दिएको छ त इलेक्ट्रिक बाइक अपन पेट्रोल बाइकको, यसरी रेसियो भनेर हामीलाई पछाडि जे दिएको छ त्यो पछाडिको नम्बर भयो, अगाडि जे दिएको छ अगाडिको नम्बर भयो। त्यही भएर ईलाई हामीले 5x लेख्यौँ, पीलाई 4x लेख्यौँ। यदि यो पछाडि दिन्थ्यो र पेट्रोल बाइक अगाडि दिन्थ्यो भने पीलाई 5x लेख्थ्यौँ र ईलाई चाहिँ 4x लेख्थ्यौँ। यो चिज याद राख्नु पर्यो। त्यस पछाडि हेरौँ त, बोथ टाइप अफ बाइक मनपर्ने मान्छे कति रहेछन् त 45। Number of E intersection P equals to 45 अनि 35लाई चाहिँ पेट्रोल बाइक मात्रै मन पर्दो रहेछ भनेपछि number of only P equals to 35। अनि त्यस पछाडि 60 like none of the bikes भनेको छ, 60 जनालाई चाहिँ कुनै पनि मन पर्दो रहेछको अर्थ के भयो त कम्प्लिमेन्ट भयो, ई युनियन पी को कम्प्लिमेन्ट 60 पिपल। अब भनेपछि हामीलाई पत्ता लगाउनु पर्ने के के छन् त भन्दाखेरि हेरौँ त, how many people like petrol bike भनेपछि नम्बर अफ पी कति छ त, number of P equals to what. त्यस पछाडि Represent the above data in Venn diagram, त्यो त हामीले गरिहाल्छौँ। How many people participated in the survey भनेको छ। हामीलाई युनिभर्सल सेटको पनि नम्बर दिएको छैन, त्यो पनि हामीले निकाल्नु पर्यो। त्यस पछाडि how many people like at most one bike भनेपछि म्याक्सिमममा एउटा मात्र बाइक मनपर्ने मान्छे के के भयो त भन्दाखेरि 0वटा बाइक मनपर्ने मान्छे पनि भए, एउटा बाइक मनपर्ने मान्छे पनि भए, दुइटै बाइक मनपर्ने चाहिँ भएनन्। भनेपछि यो भनेको इन्टरसेक्सनको कम्प्लिमेन्ट हो भनेर हामीले पढेका थियौँ। भनेपछि नम्बर अफ ई इन्टरसेक्सन पी को कम्प्लिमेन्ट इक्वल्स टु what. ल अब हामीलाई हेरौँ त सुरुमा नम्बर अफ पी भनेर सोधेको छ। नम्बर अफ पी भनेको हाम्रो 4x हुन्छ, तर त्यसको लागि हामीसँग यक्सको भ्यालु छैन। भनेपछि यक्सको भ्यालु निकाल्नको लागि हामी के गर्न सक्छौँ होला त भन्दाखेरि हामीसँग हेरौँ त ओन्ली पीको भ्यालु दिएको छ, इन्टरसेक्सनको भ्यालु दिएको छ, एनपी भनेको हामीसँग 4x छ भनेर गिभन छ। भनेपछि ए नम्बरमा number of P equals to के हुन्छ त number of only P plus number of E intersection P हुन्छ। भनेपछि यो भनेको हाम्रो 4x छ इक्वल्स टु ओन्ली पी भनेको 35 छ प्लस 45 छ। भनेपछि यक्स इक्वल्स टु हाम्रो 80/4 भयो, यो भनेको हाम्रो 20 भयो। यक्सको भ्यालु हामीले निकाल्यौँ। देयरफोर 4x equals to कति भयो त भन्दाखेरि 4 into 20 equals to 80। भनेपछि 80 जना मान्छेलाई चाहिँ पेट्रोल बाइक मन पर्दो रहेछ। भनेपछि हामीले हेरौँ त यहाँ जे भाषामा सोधेको छ त्यही लेखिदिनु पर्यो। How many people like petrol bike भनेको छ भनेपछि therefore 80 people liked petrol bike भनेपछि 80 जनालाई चाहिँ पेट्रोल बाइक मन पर्दो रहेछ। त्यस पछाडि बी नम्बरमा हेरौँ त हामीलाई के सोधेको छ त भन्दाखेरि number of U equals to what सोधेको छ, तर त्योभन्दा पहिला हामीलाई यसरी भेन डायग्राममा रिप्रेजेन्ट गर्नको लागि सोधेको भयो। भनेपछि अब त्यसको लागि हामी 5x को भ्यालु पनि निकाल्न सक्छौँ। हेर्नु त 5x equals to 5 into 20 equals to कति भयो त 100 भयो। भनेपछि number of only E equals to कति भयो त number of E minus number of E intersection P। भनेपछि यो भनेको हाम्रो 5x थियो, त्यही भएर 100 माइनस इन्टरसेक्सनमा कति छ त हाम्रो भ्यालु 45, भनेपछि कति भयो त 55 भयो। ल अब भेन डायग्राममा देखाउनको लागि हेरौँ त यो हाम्रो के भयो त ई भयो, यो हाम्रो पी भयो। Number of only E 55 छ, इन्टरसेक्सनमा कति छ त हाम्रो भ्यालु 45 छ र नम्बर अफ ओन्ली पी कति छ त हाम्रो 35 छ। त्यस पछाडि कम्प्लिमेन्टमा हाम्रो कति छ त हेरौँ त कम्प्लिमेन्टमा हाम्रो कति छ त 60, भनेपछि 60 यो हाम्रो भेन डायग्राम भयो। अब त्यस पछाडि सी नम्बरमा हामीलाई के भनेको छ त युनिभर्सल सेटमा कति छ त टोटल त्यो पत्ता लगाऊ भनेको छ। अब भेन डायग्राम बनिसकेपछि त हाम्रो सजिलो भइहाल्यो। Number of U equals to यो सबै हामीले जोड्दै मात्र पुग्छ, 55 plus 45 plus 35 plus 60 भनेपछि इक्वल्स टु कति भयो त भन्दाखेरि 55 प्लस 45 ले कति हुन्छ त 100 हुन्छ। त्यस पछाडि 195 भयो। भनेपछि देयरफोर के सोधेको छ हामीलाई क्वेसनमा how many people participated in survey भनेको छ। 195 people participated in survey, 195 people participated in के हो त सर्वे। ल त्यस पछाडि नेक्स्टमा हामीलाई के सोधेको छ त हेरौँ त how many people like at most one bike भनेको छ। भनेपछि number of E intersection P को कम्प्लिमेन्ट। अब त्यो किन हुने भयो एकचोटि फेरि याद गरौँ। यहाँनिर पर्ने मान्छेहरूलाई के हुन्छ त कुनै पनि बाइक मन पर्दैन, यहाँनिर पर्ने मान्छेलाई के हुन्छ त पेट्रोल बाइक मात्रै मनपर्छ, यहाँनिर पर्ने मान्छेलाई पनि इलेक्ट्रिक बाइक मात्रै मनपर्छ। भनेपछि के भयो त जेरोवटा मनपर्ने पनि पर्यो, एउटा मनपर्ने पनि पर्यो, यहाँ पनि एउटा मनपर्ने पनि पर्यो। तर यो ठाउँमा पर्यो भने इलेक्ट्रिक र पेट्रोल दुइटै मनपर्छ। भनेपछि एटमोस्ट एउटा मनपर्ने कन्डिसन त्यहाँनिर सेटिस्फाई भएन। त्यही भएर यो ठाउँको मात्र हामी लिँदैनौँ। यो ठाउँको मात्र नलिनुको अर्थ के हो त बाँकी सबै ठाउँको लिन्छौँ। भनेपछि यो ठाउँको कम्प्लिमेन्ट भयो, त्यही भएर त्यो ठाउँ भनेको हाम्रो इन्टरसेक्सन छ। भनेपछि डी नम्बरमा नम्बर अफ ई इन्टरसेक्सन पी को कम्प्लिमेन्ट भनेपछि number of U minus number of E intersection P, यो भनेको 195 माइनस यो भनेको हाम्रो 45 छ भनेपछि 150 रहेछ। भनेपछि therefore 150 people liked at most one bike। भनेपछि 150 पिपुललाई चाहिँ एटमोस्ट एउटा बाइक मन पर्दो रहेछ। ल, यसरी हामीले यस्तो क्वेसनहरू सल्भ गर्न सक्छौँ। यो सँगै हाम्रो दुईटा सेटको लागि हामीले गर्ने यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी तिनवटा सेटको कन्डिसन छ भने त्यसको फर्मुला र हिन्ट्सको बारेमा कुरा गर्छौँ। See you in next video.